रबि के.सी अब आउने भन्ने मैले देखिरहेको थिएँ सामाजिक सञ्जालमा। के उहाँ चाहिँ अब यहीँ नेपालमै खेल्ने तरिकाले आउनुहुन्छ कि के छुट्टीको लागि आउने हुनुहुन्छ? उहाँ चाहिँ दसैँमा आउँदै हुनुहुन्छ अनि नेपाल पुलिसबाट खेल्ने भन्ने कुराहरू हल्ला आएको थियो, त्यो वास्तविक होइन है? तपाईँले यो मित चाहिँ कसरी लगाउनु भयो धनबहादुर भट्टसँग? तपाईँ यो भलिबल खेलमा यत्रो 17-18 वर्ष निरन्तर रूपमा लागिराख्नु भयो, यो गलकोट नगरपालिकाले कहिले तपाईँले सम्मान गर्यो?
सम्मान त एक दुई पटक त गर्नुभयो। एकचोटि हामीले यही पूर्णिमा मेलामा बुर्तिवाङ मेयर कपमा हाम्रो एउटा आर्मीको टिम ल्याएर ल्यायौँ।
हजुर
त्यसपछि हामीले कप पचाउनु पालो थियो, त्यतिखेर आर्मीको टिम ल्याएर कप पचायौँ, त्यसरी सम्मान गर्नुभएको थियो। त्यतिखेर हामीलाई आर्थिक पनि कति हामीले त्यो कपभित्र एउटा 20 ग्राम सुन पनि थियो, सुनसहित हाम्रो गलकोट भलिबल टिमले लगेर हस्तान्तरण गरेको।
हजुर हजुर
त्यो बराबर हामीले झन्डै झन्डै 1,40,000 समथिङ कति, 1,40 या 50 हजार कति सहयोग दिनुभएको थियो।
हजुर
त्यही नै हो सामान्य गरेको। त्यसपछि हामीले पनि अब उहाँहरूले पनि अब नगर पनि पैसा छैन भन्नुहुन्छ, त्यही अब पैसा नि अब एउटा बिल गर्नलाई पनि धेरै झन्झट हुने, त्यो कारणले हामी सामान्य गरेको छौँ।
हजुर।
अब जनतामा अब विदेश विदेशबाट चलिरहेको छ, त्यही भएर हामी सामान्य पनि गरेको छैन। अब गर्नै परेछ भने गरौँला, नभए अब जनतामा जिन यसरी चलाइरहेको छ।
जस्तो तपाईँ अब यहाँको गलकोट नगरपालिकासँग समन्वय गरेर अगाडि बढ्न सकिन्छ नि है?
सकिन्छ सकिन्छ एकदम।
अब कुरा गरौँ भलिबल खेलाडीको उत्पादनको उर्वर भूमि गलकोट। पहिल्यैदेखि नै यो गलकोटमा धेरै नै चर्चित खेलाडीहरूको जन्म भएको थियो। विशेष गरी अब हाम्रो राजु विक हुनुहुन्छ, त्यस्तै गरी अहिले हाम्रो इन्द्र विक, सन्तोष विक, विमल परियार, उहाँहरू जस्तो चर्चित खेलाडीहरूको जन्म भएको स्थल हो यो। त्योभन्दा अगाडि तपाईँ हुनुभयो, त्यस्तै गरी मनोज गौचन हुनुहुन्थ्यो, अन्य खेलाडीहरू। यदि मैले नाम छुट्याएको भए तपाईँले नि यहाँबाट लिनुहोला। अब यो वास्तवमै जहाँसम्म लाग्छ यो गलकोट नगरपालिकाले यहाँको खेलाडीहरूलाई चिन्न नसकेको हो कि?
चिन्न त खै अब के भनौँ र, अब नगरबाट हामी आइज यसरी सामान्य गरौँ पनि भन्नुहुन्न। अब उहाँ हामीले म पनि जाँदिनँ। अब त्यही त अब मलाई नभए पनि एउटा खेल क्षेत्रलाई एउटा सामान्य गरेर अगाडि बढाइँदा एकदम राम्रो हुन्थ्यो होइन। हिजो गलकोटलाई भलिबल क्षेत्रले एकदमै गलकोटलाई चिनाउनमा ठुलो हात जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब त्यो हुनाले अब त्यो सामान्य गरेर मलाई नभए पनि अरूलाई कुनै सामान्य गरेर वर्षभरिको हामीले तिमीलाई यति बजेट छुट्याउँछौँ, त्यही अनुसार गेम खेलाउन भन्ने पनि हुने हो। अब त्यही त हो, सामान्य भएको छैन सर। अब त्यही पनि जनतामा चलिरहेको छ के अरे, हेरौँ।
यो गलकोट भलिबल टिम कसरी गठन हुन पुग्यो?
गठन त अब हाम्रो 11वटा वार्ड छ।
हजुर
वार्डमा यहाँ प्रत्येक ठाउँमा वडा स्तरीय गेम हुन्छ के अरे।
हजुर
वडामा अब प्रत्येक वडामा को राम्रो प्लेयर खेल्छ उसलाई एक घन्टा एक घन्टा सामान्य गरेर बोलाउने, ल भाइ तिम्रो यसो भाइ यसो यसो जम्मै खेल्न सबै मिलाएर भनेर त्यसरी सामान्य गरेर हो। अब फलानालाई भाइ आइज त यहाँ आइज, अर्कोलाई भाइ यहाँ आइज भनेर हामी खेलाडी खेलाडी जम्मा भएर फोनमा कन्ट्याक्ट भएर, जस्तै इन्द्र, सन्तोष, प्रकाश भाइ मिन सुनार हुँदा होइन, मिन सुनार हुँदा मैले मिन भाइले जिम्मा दिन्थेँ।
हजुर हजुर
प्रकाश भाइ, कुशल भाइ सबलाई सामान्य गर्ने हुँदा हामीले मिन सुनार क्याप्टेन थियो मिन भाइले।
हजुर
त्यसपछि हामी लगभग अब हाम्रो मिन सुनार भाइ गएदेखि हामी लगभग यसरी गलकोट टिम पनि हिँडेको पनि छैन होला मेरो नेतृत्वमा। अब एउटा दुईवटा टुर्नामेन्ट त बाहिर बाहिर एकचोटि निसेला जानुभयो, एउटा गुल्मीमा जानुभयो, अरू अरू साथीले ल जानुभयो, प्रतिनिधित्व गरेर जानुभयो।
हजुर।
त्यसपछि मिन सुनार गएपछि म पनि आफ्नो व्यस्तको व्यवसायको कारणले व्यस्त छु। त्यसपछि मैले टिमलाई पनि समन्वय गरेर लगेको पनि छैन, त्यही त आफू पनि व्यस्त भएको हुनाले अब जसले गरे पनि अब गलकोटलाई चिनाउनु त हो होइन।
हो एकदमै।
अब के मैले लगेर एक रुपियाँ कमाउनु छैन, अर्को साथीले लगेर पनि एक रुपियाँ कमाउनु छैन। हामी त एउटा यहाँ नेपालमा भएको हुनाले गलकोटलाई पहिचान भएको हुनाले झ्याप्पै हराउन दिन हुन्न है भन्ने तरिकाले मैले मरिमेट्ने गरेको हो सर।
हजुर हो। मिन सुनार अहिले चाहिँ हाल वैदेशिक रोजगारीको लागि जापानमा जानुभएको छ। उहाँलाई हामी यसो भिडियो मार्फत धेरै धेरै सम्झन चाहन्छौँ। हाम्रो सुरेन्द्र केसीज्यूले पनि एकदम सम्झिराख्नु भएको छ। पछिल्लो क्रममा धेरै नेपाली भलिबल खेलाडीहरू विदेशिने क्रम जारी छ। के भलिबल खेलाडीले भलिबल खेलेर देशमै अर्थात् आफ्नो परिवार पाल्ने त्यो अवस्था देख्नुहुन्छ तपाईँ?
पछिल्लो समयमा जस भलिबल खेलेर केही जिन्दगी त अब पालन गर्न त गाह्रै छ, त्यही पनि आफूलाई बचुन्जेलसम्मलाई एकदम राम्रो जस्तो लाग्छ मलाई। सानो उमेरदेखि जस उमेर हुन्जेलसम्म भन्नाले जस्तै अब 2-4 वर्ष भनौँ न, जस्तै 20 वर्षबाट 25-28 वर्षसम्म गेम बसेर खेलिरहेको हुँदा यतिखेर मैले रवि भाइलाई मिस गर्न चाहेँ।
हजुर
रवि भाइको भर्खरै सानो उमेर थियो, रवि भाइ एकचोटि अझै 2-4 वर्ष खेलिदिएर हाम्रो गलकोट खेल्दै राम्रो खेल्दा राम्रो प्लेयर रबि के.सी, गण्डकी प्रदेशको एकदम भरपर्दो खेलाडी होइन।
हो, म यहीँनिर म छोरी रोक्न चाहेँ। मैले अघि रबि के.सी को नाम छुटाएको थिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। रबि के.सी जो यही गलकोटको भूमिमा जन्मिनुभएका एउटा होनहार नेपाली भलिबल खेलाडी, गलकोट भलिबल टिममा हुँदै उहाँ चाहिँ गण्डकी प्रदेशबाट नै खेलिसक्नु भएको छ। निकै नै ठुलो भविष्य थियो उहाँको नेपाली भलिबलमा, तर अहिले चाहिँ उहाँ वैदेशिक रोजगारीको सिलसिलामा जापानमा हुनुहुन्छ। उहाँलाई पनि मिस गर्न चाहन्छौँ र अघिको कुरा जारी राख्नु होला।
रबि भाइलाई मैले धेरै सम्झना चाहेँ। अब रबि भाइलाई सानो उमेर थियो, रबि भाइलाई मैले पनि बारम्बार फोन हाने, भाइ 2-4 वर्ष नगइकन नजान, तँलाई अब एउटा सबै कुरा सम्पन्नशाली छस् होइन।
हजुर,
अब इक्जाम्पल मैले पनि दिएको भाइ, त्यो अब तँ 2-4 वर्ष यस्तो खेल्दै गएछ नेपाल जर्सी लाउँछस्। अब म यो मेरो उमेरमा अब मैले नेपाल जर्सी लाउँछु भने पाउन्न भाइ, यो समय फर्केर आउँदैन भाइ, जसिरो हुन्छ भाइ, 2-4 वर्ष नगइदिए भाइ तँलाई सम्पूर्ण भरिपूर्ण छ होइन, भोलि आइना नगई त हुन्न, दिएर दिन्छ उमेर छ भने मैले कति कोसिस पनि गरेको भाइले, भाइ पनि अब भ्याट्टै काम बनिहाल्यो, बनेपछि गयो।
हो, एकदम।
मलाई पनि धेरै मिस गरिरहेको छु। रबि पनि मेरो एउटा वडाको भाइ हो होइन।
हजुर
अब हामीले पनि सँगसँगै ल्याएर यहाँ वडाबाट ल्याएर होइन, मैले वडाबाट ल्याएर सँगसँगै वडादेखि ल्याएर गण्डकी प्रदेशसम्म पुर्याउने वातावरण मैले पनि मिलाएँ भाइलाई होइन।
हजुर हजुर।
भाइलाई धेरै सम्झना छ, धेरै मिस गरेको छु भाइलाई।
जस्तो रबि के.सी अब आउने भन्ने मैले भिडियोहरूमा देखिरहेको थिएँ, टिकटक भिडियोहरूमा, सामाजिक सञ्जालमा। के उहाँ चाहिँ अब यहीँ नेपालमै खेल्ने तरिकाले आउनुहुन्छ कि के छुट्टीको लागि आउने हुनुहुन्छ?
रबि भाइसँग मेरो अस्ति हिजो भाइले फोन हाने रहेछ, म पनि एकदम बिजी, अहिले होटल गर्न लाग्छु, अलि बिजी नै बिजी हुन्छु।
हजुर
पहिला पहिला पो अब खाली हुन्थ्यो, 24 घन्टा फोन हातमा साट्ने सबै कुरा गर्थेँ। अहिले एकदम बिजी हुनाले रबि मैले फोन हान्दा रविले नउठाउने, रविले हान्दा मैले फोन नउठाउने भएको थियो। रविले भन्दैछ दाइ म दसैँमा आउँछु भनेर म्यासेज त गरेको थियो होइन, कुरा पनि भएको थियो हल्का फुल्का।
हजुर
तर अब छुट्टी केही एक दुई चार महिना छुट्टीलाई आउला, अब सधैँभरि बस्नलाई त अब आदि अब गएको 2-3 वर्ष भयो होइन।
हजुर,
अब नजान्थ्यो, गएपछि अब आफ्नो अब पैसा पछि लागेपछि पैसा कमाउनु पऱ्यो होइन।
हो हजुर।
त्यही त।
जस्तो उहाँ चाहिँ दसैँमा आउँदै हुनुहुन्छ अनि नेपाल पुलिसबाट खेल्ने भन्ने कुराहरू हल्ला आएको थियो, त्यो वास्तविक होइन है?
खै त्यो त मलाई त्यो भाइलाई मलाई सोध्न पनि पाएन। अब भाइले जहाँसम्म आएपछि अब ठाउँ पाएसम्म गण्डकी खेल्छ होला मेरो विचारमा है, पाएसम्म ठाउँमा गण्डकी खेल्छ, नभए हाम्रो गलकोट टिमबाट खेल्छ।
हजुर हजुर
आएको एउटा दुईवटा टुर्नामेन्टमा भाइले खेलाउँछु होइन, वडादेखि अब गलकोटदेखि अब पाएसम्म ऊ प्रदेशकैबाट खेल्छ होला, प्रदेशबाट नै अब ठाउँ पाउन के गर्छ भन्ने कुरा हो।
हजुर। जस्तो हाम्रो सुरेन्द्र केसीज्यू नेपाली राष्ट्रिय भलिबल खेलाडी, त्रिभुवन आर्मी क्लबका ओपन स्पाइकर, अत्यन्तै भरपर्दो खेलाडी धनबहादुर भट्टज्यूको उहाँको मित पनि हुनुहुन्छ उहाँ हाम्रो सुरेन्द्र केसीज्यू। हजुरको यो म यो अब पर्सनल कुरा सोच्न चाहेँ, तपाईँले यो मित चाहिँ कसरी लगाउनु भयो धनबहादुर भट्टसँग?
मित त अब यो छैटौँ एनबिए गेम खेल्नको लागि हामी गलकोट भलिबल टिम एनबिएमा सहभागी भएका थियौँ, जसमा हाम्रो सहभागी गराउनु हुने गलकोट स्पोर्ट क्लब जापानलाई सम्झिन्छ है।
हजुर
यतिखेर विशेष विशेष सहयोग गर्नुहुने हाम्रो अमर भण्डारी मामा, गलकोट स्पोर्ट क्लबका सम्पूर्ण हाम्रो दिनेश थापा लगायत राम मल्ल लगायतलाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यो अवसर दिनुहुने, त्यो अवसर दिएको हुनाले हामीलाई एनबिएमा सहभागी हुने अवसर दिनुभयो। दिएपछि हामी गलकोट टिम पनि धेरै राम्रो त्यहाँ प्रदर्शन गर्नुभयो। प्रदर्शन गरेपछि गलकोट पनि हाई भयो।
हजुर
त्यही छैटौँ एनबिएमा अब पहिला त हाई लो भइरहेको थियो, त्यही विषयमा कुरा चल्दा चल्दै अब मिजु मिजु हुनुपर्छ भन्ने कुरो भयो।
हजुर
भएपछि अब मिजु पनि सहमति हुनु, म पनि सहमति भएँ। सहमति भएर एकदम हाम्रो रिलेटिभ एकदम नजिक छ, हरेक कुरा सेयर हुन्छ होइन, दुःख सुखका सेयर कुराहरू अब हरेक कुरा मिजुलाई पर्दा मैले पर्दा मिजुले गर्नुभएको छ।
हजुर।
अझ सधैँभरि हाम्रो माया रहिरहनेछ र अजम्बरी माया नै हुनेछ भन्न चाहन्छु।
केही महिना अगाडि सम्पन्न 10औँ मणिमुकुन्द कप इन्डो नेपाल पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 केही महिना अगाडि मात्र सम्पन्न भएको थियो बुटोलको जैगुटीमा। त्यहाँनिर म पनि तपाईँको त्यो मेला अवधिभर, त्यो प्रतियोगिता अवधिभर म पनि त्यहीँ नै थिएँ। मैले त्यो मेलालाई राम्रोसँग निहाल्ने अवसर पाएँ। तपाईँको टिम गलकोट भलिबल टिम पनि सहभागी भएको थियो र उक्त प्रतियोगितामा च्याम्पियन बनेको थियो। त्यहाँनिर चाहिँ हामीले 5जना इरानी खेलाडीहरूले देख्न पाएका थियौँ र एकजना इन्डियन खेलाडी हुनुहुन्थ्यो विष्णु अन्ना केसरी। उहाँहरूसँग तपाईँले त्यो प्लेयरहरू लिँदै गर्दा मैले पनि केही हदसम्म उहाँहरूसँग कुरा गर्ने अवसर पाएँ। म अत्यन्तै खुसी छु, किनकि मैले इन्टरनेसनल लेभलको प्लेयरहरूसँग त्यो भलाकुसारी गर्ने एउटा अवसर मिल्यो, अत्यन्तै खुसी छु। त्यसप्रति तपाईँप्रति पनि म धेरै धेरै आभारी छु। तपाईँले एउटा सुनौलो अवसर मिलाइदिनु भयो। जस्तो यो तपाईँले आफ्नै ठाउँका खेलाडीहरू साथै आफ्नै देशका खेलाडीहरू आफ्नो गलकोट टिममा प्रतियोगिताको लागि भित्राउँदै गर्दाखेरि र विदेशी खेलाडीहरूलाई भित्राउँदै गर्दाखेरि के कस्तो अप्ठ्यारोहरू छ, के कस्तो चुनौतीहरू छ, त्यो पनि बढाइदिनु होला।
चुनौती म अघि नै पहिला भनिसकेँ होइन, मेन भनेको त आर्थिक नै हो होइन।
हजुर
अब विदेशी प्लेयर भित्र त अब 6-6 जना प्लेयर भित्र त अब कति नै खर्च हुन्छ भने मैले त सामाजिक फेसबुक सञ्जालमा मैले मेरो खर्च विवरण पठाइसकेको छु होइन।
हजुर
धेरै झन्झट होइन, उहाँदेखि अब आर्थिकदेखि ल्याएर आर्थिकबाट अब नेपालीबाट अब डलरमा कन्भर्ट गरेरदेखि ल्याए कि उहाँहरूले ल्याएदेखि होटलमा उहाँहरूले भनेको होटलमा राख्नु पऱ्यो होइन।
हजुर
उहाँहरूलाई एकदम मेन कुरो समस्या नै हाम्रो भाषामा अब इङ्ग्लिस नबुझ्ने होइन, अब इङ्ग्लिसमा ट्रान्सलेसन गरेर बुझाउनु पर्ने धेरै झन्झट त अब झन्झट गरे पनि अब मैले एकचोटि गलकोटलाई राष्ट्रिय लेभलमा चिनाउनु पर्छ है भनेर चार चार पटक विदेशी प्लेयर ल्याउँदा मैले लास्टचोटिमा सफल हुन पाएँ।
हजुर हजुर
अब त्यसमा मलाई सहयोग गरिदिनु सम्पूर्ण देश तथा विदेशमा हुनुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यहाँसम्म विदेशी प्लेयर ल्याउनको लागि साथ दिने हुने मेरो कपिल जीसी भाइलाई पनि धेरै सम्झिन्छ है। हाम्रो त्यसै म्यानेजर रोशन भान्जा होइन, हामीलाई त्यसमा आर्थिक सहयोग गरिदिने हाम्रो कुलवीर थापा उहाँलाई पनि धेरै सम्झिन्छ है।
हजुर हजुर
त्यहाँको गेम जित्दा, त्यहाँको रमाइलो गर्दा त्यो एउटा सम्झना जस्तो भयो कि मैले पनि मेरो ठुलो आशा थियो राष्ट्रिय लेभलको गेम 3 पटक ल्याएर हार्दा अनि चौथो पटकमा जित्दा पनि होइन, कति त बल्ल खाइस् भन्नु थियो, उहाँलाई देखाउनको लागि पनि म चारचोटिमा सफल भएँ।
हजुर हजुर
त्यसैमा धेरै खुसी छौँ होइन। पैसा हो, पैसा त अब ठिक छ, भोलि कमाइएला नकमाइएला ठाउँमा छ, एउटा इज्जत त कमाइएछ, एउटा गलकोटलाई कसले जित्यो गलकोटले जित्यो भन्न त पाइयो होइन।
हजुर हो।
त्यही ठुलो चाहना थियो मेरो, त्यही पुरा भयो।